तिलोत्तमा नगरपालिका कार्यालयमा कार्यरत नगर प्रहरी जवान बिबेक श्रीसलाई नगरपालिकाको कर्मचारी टिमले बिदाई तथा फेरी भेटौला कार्यक्रम गरेको छ। विगत ६ महिनाअगाडिबाट कार्य गरेका बिबेकले पाल्पा जिल्लाको पुर्वखोलामा रहेको एक विद्यालयमा शिक्षकमा नाम निकालेपछि उनलाई त्यस स्थानमा जान शुभकामना सहित बिदाई गरिएको हो। बिदाई तथा फेरी भेटौंला कार्यक्रममा तिलोत्तमा नगरपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भुसाल, उपसचिव गंगाराम आचार्य, नगर प्रहरी इन्चार्ज नरप्रसाद श्रेष्ठ लगायतका कर्मचारीहरूले शुभकामना मन्तव्य सहित बिदाई भई जानुहुने बिबेकलाई खादा लगाई फूलको गुच्छा र मायाको चिनो प्रदान गर्नुभएको थियो। बिबेकले विशेष अवसर पाएर आफूले काम गर्दासम्म सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै फेरी भेट्ने बाचा समेत गरेका थिए।
पाल्पा जिल्लाको रामपुर नगरपालिकाको कुनै विद्यालयमा उहाँ चाहिँ नियुक्तिको लागि सिफारिस हुनुभएको छ। श्रेणीविहीन पदबाट एकैचोटि चाहिँ माध्यमिक तहको त्यही पनि गणित विषयको शिक्षक जस्तो महत्त्वपूर्ण भूमिकामा फड्को मारेर जाँदै हुनुहुन्छ। म उहाँको बाँकी जीवन सुखमय होस्, वृत्ति जीवन पनि थप चाहिँ यहाँले अपेक्षा गरे जसरी अगाडि बढाउन सक्नुहोस्, म शुभकामना भन्न चाहन्छु। र मलाई चाहिँ खुसी यो मानेमा पनि लागेको छ कि हामीले चाहिँ गत वर्ष मङ्सिर महिनामा नगर प्रहरी साथीहरूको भर्ना छनौटको काम गर्दै गर्दा यो लेभलको चाहिँ क्षमता राख्ने साथीहरू नगर प्रहरीमा सिफारिस हुनुभएको रहेछ। अब यो चाहिँ तपाईँहरू अरू बाँकी साथीहरूको लागि पनि प्रेरणाको विषय हो। तपाईँहरू मैले बुझेसम्म सबैजना चाहिँ अब्बल हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ। भोलिका दिनमा तपाईँहरू पनि कुनै न कुनै ढङ्गले योभन्दा माथिल्लो पदको, माथिल्लो तहको सरकारी सेवामा प्रवेश गर्न सक्नुहुन्छ। यो प्रेरणा लिएर तपाईँहरू पनि अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो नगर प्रहरी साथीहरूको लागि चाहिँ एकदमै प्रेरणाको विषय हो र हर्षको विषय पनि हो। अहिले बिबेकजीले मैले त आज मात्रै थाहा पाएँ, अस्ति अस्ति 2-3 दिन अगाडि चाहिँ उहाँको बिदाको सिफारिसहरू हेरिराखेको थिएँ। धेरै लामो अवधि रहेछ जस्तो पनि लागेको थियो, 2-3 दिनको बिदा थियो जस्तो लाग्छ एकपटक, सायद उहाँ अन्तर्वार्तामा जाँदै हुनुहुँदो रहेछ जस्तो लाग्यो। अहिले आएर के समस्या होला भन्ने त्यतिखेर लागेको थियो। उहाँले चाहिँ यहाँ यो एक वर्षको दौरानमा आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दा अध्ययनको विषयलाई पनि सँगसँगै उहाँले अगाडि बढाउनु भएको रहेछ। उहाँको अध्ययनप्रतिको लगाव देखेर मलाई एकदमै म प्रसन्न भएको छु। र भोलिका दिनमा मैले त के अपेक्षा गर्छु, के चाहिँ शुभेच्छा प्रकट गर्छु भने तपाईँलाई चाहिँ फेरि कुनै न कुनै ढङ्गले हामीले चाहिँ स्थायी सेवामा, स्थानीय सेवाको अथवा प्रदेश सेवाको, प्रदेश निजामती सेवाको अथवा सङ्घीय निजामती सेवाको चाहिँ स्थायी पदमा नियुक्तिको लागि सिफारिस भएको हेर्ने र त्यो सिफारिस चाहिँ तपाईँ कुनै न कुनै ढङ्गले फेरि तिलोत्तमा नगरपालिकामा चाहिँ आएको हेर्ने हामीलाई चाहिँ त्यो एउटा चाहना छ। म तपाईँलाई एकदमै।